नमस्कार। मधुर बोली रूपकाली अलि सुहाएन, मधुर बोली रूपकाली अलि सुहाएन, जवानीमा सिउँदो खाली अलि सुहाएन। मधुर बोली रूपकाली अलि सुहाएन, जवानीमा सिउँदो खाली अलि सुहाएन। परेलीमा गाजल निधारमा रातो टिकी, परेलीमा गाजल निधारमा रातो टिकी, कुमारीको ओठमा लाली अलि सुहाएन, जवानीमा सिउँदो खाली अलि सुहाएन। कि त रक्षा गर्नु पर्थ्यो कि त दुखी हुनु पर्थ्यो, कि त रक्षा गर्नु पर्थ्यो कि त दुखी हुनु पर्थ्यो। फुल चुडिँदा हाँस्यो, फुल चुडिँदा हाँस्यो माली अलि सुहाएन, कुमारीको ओठमा लाली अलि सुहाएन। प्यास लाग्दा पाइएन पानी ती अञ्जुलीले, प्यास लाग्दा पाइएन पानी ती अञ्जुलीले, अक्षता र फुलको थाली अलि सुहाएन, फुल चुडिँदा हाँस्यो माली अलि सुहाएन। बेग हानेर उडेको पो चरीलाई सुहाउँछ, बेग हानेर उडेको पो चरीलाई सुहाउँछ, घरि भुइँमा घरि डाली अलि सुहाएन, अक्षता र फुलको थाली अलि सुहाएन। फुल चुडिँदा हाँस्यो माली अलि सुहाएन, कुमारीको ओठमा लाली अलि सुहाएन, जवानीमा सिउँदो खाली अलि सुहाएन। नमस्कार। सम्पूर्ण साहित्यिक मनहरूमा सन्ध्याकालीन नमन गर्न चाहे। सम्पूर्ण साहित्यिक मनहरू साहित्य सुधारसपान हाम्रो साहित्य भन्दै स्वागत सम्पूर्ण साहित्यिक मनहरूमा स्वागतका साथ नमस्कार पनि अर्पण गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्ण सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु र सबै सबै साहित्यिक मनहरूले कार्यक्रमलाई सुनेर लाइक कमेन्ट सेयर गरेर भरपुर रूपमा साथ सहयोग गर्नुहुनेछ, दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। यतिखेर भने मैले धेरै साहित्यिक मनहरूलाई देख्दैछु। साहित्य को सदाको बसाइ झैँ आज पनि म उपस्थित भइसकेकी छु। म शारदा पाण्डे सम्पूर्ण सम्पूर्णप्रति पुनः पनि स्वागत गर्न चाहन्छु। साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन। जुन जुन जस्तो लाग्दैन खिज्याए जस्तो, जुन जुन जस्तो लाग्दैन ताराहरुले खिज्याए जस्तो, बादलुले तिम्लाई छेके पनि स्पन्दन उदाए जस्तो। म तिम्रो पीडामा रुने मान्छे, म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। जुन जुन जस्तो लाग्दैन ताराले खिजाए जस्तो, बादलुले तिमीलाई छेके पनि स्पन्दन उदाए जस्तो, म तिम्रो पीडामा रुने मान्छे, तिमी रुँदा हाँस्न नसकुला। लाग्छ थकान मेटाउन कार्यक्रम स्पन्दन आए जस्तो। आजको यस कार्यक्रम स्पन्दनको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। देवकला विष्ट हुनुहुन्छ, हेलो नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहे हजुरलाई पनि स्वागत छ। हजरी राजेश हुनुहुन्छ, हजारी राजेश हुनुहुन्छ, हेलो दिदी नमस्ते भन्दै आउनुभएको छ, नमस्कार छ, स्वागत छ हजुरलाई पनि। वीरेन्द्र माझी एमसी हुनुहुन्छ, वावा दमदार म्याम भन्दै हुनुहुन्छ, नमस्कार छ। दीपक मोडबारी दाजु उपस्थित हुनुभएको छ, स्वागत तथा नमन शारदा बहिनी भन्दै नमस्कार छ दाजु, स्वागत छ हजुरलाई पनि। जितबहादुर गुरुङ हुनुहुन्छ, नमन छ दिदी हजुरलाई भन्दै उपस्थित हुनुभएको छ, नमस्कार छ, स्वागत छ हजुरलाई पनि। कार्यक्रम सञ्चालिका मिस लगायत उपस्थित साहित्यिक मनमा सम्पूर्णमा नमन भनेर उपस्थित जनाउनु भएको छ बालकुमार छेत्री सरले। आदरणीय नमन साहित्यिक कार्यक्रम स्पन्दनसँग जोडिनुहुने सम्पूर्ण स्रष्टाहरूमा भन्दै आइपी सापकोटा उपस्थित जनाइसक्नु भएको छ, स्वागत गर्न चाहे। सम्पूर्ण हार्दिक नमन भन्दै उपस्थित जनाइसक्नु भएको छ केशर बोहरा सरले, स्वागत छ हजुरलाई पनि।
चट्टान कमल जोशी हुनुहुन्छ, नमन म पनि आएँ भन्दै उपस्थित जनाउनु भएको छ। नमस्कार छ सर, स्वागत छ हजुरलाई पनि। बालकुमार छेत्री हुनुहुन्छ, किशोर कोइराला नमन गुरु, आफैहरू बिच एकदम सामिप्यतालाई आदान प्रदान गरिराख्नु भएको छ। रसज्ञ छहरा सर पनि उपस्थित जनाइसक्नु भएको छ। कार्यक्रम स्पन्दनमा आबद्ध साहित्य प्रेमी मनमुटुहरूमा नमन गर्दछु भनेर उपस्थित जनाइसक्नु भएको छ। अब भने मैले जितबहादुर गुरुङ सरको मलाई रिक्वेस्ट गर्न गइरहेकी छु। किशोर कोइराला हुनुहुन्छ, नमन हजुर भन्दै हुनुहुन्छ। नमस्कार छ सर, स्वागत छ हजुरलाई, सबैमा एकमुष्ट नमन भनेर उपस्थित जनाउनु भएको छ। पक्कै पनि हजुर पनि उपस्थित जनाउनु हुनेछ भन्न चाहे। यतिखेर मैले जोडिरहेको स्रष्टा जितबहादुर गुरुङलाई कलमा उठान गर्न सकिनँ मैले। अब भने मैले किशोर कोइराला सरलाई जोड्न गइरहेकी छु। किशोर कोइराला सर कस्तो अवस्थामा हुनुहुन्छ? त्यसपछि मैले दीपक मुडबारी दाजुलाई जोड्नेछु। दाजु तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहेँ। सरको पनि फोन लागेन। राजेन्द्र विष्टज्यूलाई जोड्दैछु मैले यतिखेर भने। र तपाईँहरूले पनि कार्यक्रमलाई निहाल्दै हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट, सेयर गरेर साथ भरपुर रूपमा साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण
नमस्ते दिदी।
आराम हुनुहुन्छ?
एकदम आराम छु भन्नुपर्छ। अनि हजुरको के छ नयाँ नौलो खबर सुनाउनु?
एकदमै सबै कुरा।
म ढिला गर्दिनँ। आज पनि सदा चाहिँ उपस्थित भएको छु। म राजेन्द्र बैसाल, घर अछाम र यति बेला मुम्बईबाट उपस्थित भएको छु।
हजुर।
र म आफ्नो रचनातर्फ नै लाग्छु, गजल वाचन गर्छु। मेरो गजल यस्तो रहेको छ। ढुङ्गाकै हो मेरो पनि घर बदलिएको छैन, ढुङ्गाकै हो मेरो पनि घर बदलिएको छैन, इँटा बदलिएपछि पत्थर बदलिएको छैन। ढुङ्गाकै हो मेरो पनि घर बदलिएको छैन, इँटा बदलिएपछि पत्थर बदलिएको छैन। एक तिमी हौ एक मौसम हो बदलिरहने, एक तिमी हौ एक मौसम हो बदलिरहने, तिमीलाई हेर्ने अझै नजर बदलिएको छैन।
काटिन पुग्यो। उहाँलाई एकदमै मिठो रचना सुनाइराख्नु भएको थियो। पुनः पनि उहाँलाई जोड्नेछौँ, उहाँको रचनाहरू सुन्नेछौँ भन्न चाहन्छु। मलाई रिक्वेस्टहरू त्यति राम्रोसँग आइरहेको छैन, मैले त्यसैले एकैछिन कुरेर बसिरहेको छु। हजुरहरूको रचनाहरू छ भने कृपया उपस्थित जनाउनुहोला, कार्यक्रममा उपस्थित जनाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले मसँगै भएको रचनालाई उठान गर्न चाहन्छु। मसँग खोज्दैछु मैले रचना। मैले यसै गरी के छ नेताहरूको मनमा म बुझ्न सक्छु, के छ नेताहरूको मनमा म बुझ्न सक्छु, भ्रष्टाचार छ त्यो उल्झनमा म बुझ्न सक्छु। के छ नेताहरूको मनमा म बुझ्न सक्छु, भ्रष्टाचार छ त्यो उल्झनमा म बुझ्न सक्छु। श्रीमान उही नियति किन हो दोहोरिने दोहोरिरहने, श्रीमान उही नियति किन हो दोहोरिरहने, सायद भेडा रहेछन् सदनमा म बुझ्न सक्छु। खुसी नेपाली समृद्ध नेपाल भनेको यही हो, खुसी नेपाली सुखी नेपाली समृद्ध नेपाल भनेको यही हो, जनता अझै किन उत्पीडनमा म बुझ्न सक्छु, सायद भेडा रहेछन् सदनमा म बुझ्न सक्छु। कसरी चलिरहेको छ देश विकास कति भयो कति भयो, कसरी चलिरहेको छ देश विकास कति भयो, अडियो कुन बाधा अड्चनमा म बुझ्न सक्छु, जनता अझै किन उत्पीडनमा म बुझ्न सक्छु। शहीदद्वारा लेखिएको संविधानको हत्या गरी, शहीदद्वारा लेखिएको संविधानको हत्या गरी के उत्सव हो त्यो आँगनमा म बुझ्न सक्छु, अडियो कुन बाधा अड्चनमा म बुझ्न सक्छु। जनता अझै किन उत्पीडनमा म बुझ्न सक्छु, सायद भेडा रहेछन् सदनमा म बुझ्न सक्छु, भ्रष्टाचार छ त्यो उल्झनमा म बुझ्न सक्छु।
के छ नेताहरूको मनमा म बुझ्न सक्छु। धन्यवाद। मैले यो आफ्नै रचनालाई उठान गरेको थिएँ। फेरि पनि सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा नमन साथै स्वागत गर्न चाहन्छु। सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूले मलाई रिक्वेस्ट गरेर सरी है नेटले धोका दियो भन्दै हुनुहुन्छ राजेन्द्र विष्ट विशाल सरले। मैले उहाँलाई फेरि पनि जोड्ने छु। यतिखेर भने मैले जितबहादुर गुरुङ सरलाई जोडिरहेको छु। सर कस्तो अवस्थामा हुनुहुन्छ? जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहे। हार्दिक नमन साहित्यिक मन मुटुहरूमा भनेर अमर साई सर उपस्थित जनाइसक्नु भएको छ। म बुझ्न सक्छु वा भन्दै हुनुहुन्छ दीपक मुडबारी दाजुले। यतिखेर मैले भरत सिंह सरलाई जोड्दैछु। भरत सिंह सरलाई रिक्वेस्ट आएको थियो र मैले जोड्दैछु है त। मलाई त्यति धेरै रिक्वेस्टहरू आइरहेको छैन। तपाईँहरूको रचना छ भने मलाई रचना बक्समा राख्नुहुन, कमेन्ट बक्समा राख्नुहुन अनुरोध गर्न चाहन्छु। र फेरि पनि मैले
नमस्कार राजा, के छ खबर प्रभु? सन्चै?
स्वागत छ।
हजुर, म यता बम्बईदेखि
कहाँदेखि को बोल्दै?
हजुर, बम्बईदेखि भरत सिंह बोल्दैछु भन्नु न सिधा यार तपाईँ।
बोल्दै हजुर।
उहाँको फोन काटिएको छ, सायद अलि डिस्टर्बेन्स पनि हुनसक्छ, भएर पनि काट्नु भएको होला सरले। यसको लागि माफ माग्छु। फेरि पनि मैले आभारी दाजु, फेरि पनि मैले आफ्नै एउटा रचनालाई उठान गर्न गइरहेकी छु। रचना सुरु हुन्छ यसरी। मन पर्छ भन्यौ।
पुनः पनि उपस्थित भए।
हजुर, रचना सुन। फेरि पनि नेटले साथ नदिए जस्तो छ, यसका लागि माफी माग्न चाहन्छु। र मैले फेरि अर्को पनि रचनालाई उमेश खड्का सरको एउटा रचना आएको रहेछ, मैले उहाँको रचनालाई उठान गर्न चाहन्छु। गजल लेख्नु भएको छ उमेश खड्का। नसोध कस्तो भयो रात उतै काटेर आए, नसोध कस्तो भयो रात उतै काटेर आए, मैले उनलाई उनको मलाई मुटु साटेर आए। नसोध कस्तो भयो रात उतै काटेर आए, मेरो उनलाई उनको मलाई मुटु साटेर आए। समेटेर छरिएको एक एक त्यान्द्रो मायाको पिरतीको नचुडिने बलियो डोरी बाटेर आए, मेरो उनलाई उनको मलाई मुटु साटेर आए। के के भो कसो भो बाँधिएर आलिङ्गनमा, के के भो कसो भो बाँधिएर आलिङ्गनमा, प्यासी दाँतहरूले ठाउँ ठाउँमा फाटेर आए, पिरतीको नचुडिने बलियो डोरी बाटेर आए। किन गर्नु पुण्य केलाई जानु स्वर्ग मलाई, धरतीमै मोहनी हातबाट अमृत चाटेर आए, प्यासी दाँतहरूले ठाउँ ठाउँमा फाटेर आए। नजाऊ प्यारा प्यारा भन्दै बाटो छेकिन सङ्घारमा, भोलि चाँडै फर्किआउला भन्दै ढाँटेर आए, धरतीमै मोहनी हातबाट अमृत चाटेर आए। एकदमै मिठो रचना सर, धन्यवाद यो रचनाको लागि। पुष्प घिमिरे काँडा सरलाई देख्दैछु, नमन छ सम्पूर्णमा हार्दिक नमन भन्दै उपस्थित जनाउनु भएको छ। नमस्कार छ, स्वागत छ हजुरलाई पनि। सन्तोष छेत्री हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र मैले मेरो एउटा रचनालाई उठान गर्न गइरहेकी छु। मैले त्यति धेरै जोड्ने अप्सन देखिरहेको छैन। बालकुमार छेत्री सरलाई देख्दैछु मैले। लोचन शर्मा सरलाई पनि देख्दैछु। मैले यतिखेर भने बालकुमार छेत्री मिलेसम्म जोड्नु होला मिस भन्दै हुनुहुन्छ। हस्, मैले यसपछि हजुरलाई जोड्नेछु। नमस्कार सर, स्वागत छ आज पनि हजुरलाई।
नमस्कार।
कस्तो छ सर अहिले ठिक हुनुहुन्छ?
हजुर, स्वास्थ्य हजुरहरूको कृपाले मायाले गर्दाखेरि धेरै ठिक भएको छु, धेरै स्वस्थ छु र कार्यक्रम हेरिराखेको छु, एकदम सुन्दरसँग अघि बढिरहेको छ र बढ्नुपर्छ।
एकदम धन्यवाद।
साथै सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो आन्तरिक हृदयबाट नमन भन्दै आज विश्व
कवि दिवस।
कविता दिवस परेको हुँदाखेरि सम्पूर्णमा मेरो है नमन भन्दै म आफ्नो रचनातर्फ लाग्छु है।
हस्, सुरु गर्नु।
हवस्, हुन्छ। युवक माथि लेखेको छु। हे युवक, हे युवक, तिमी देशको कर्णधार हौ।
हस्,
हे युवक, तिमी देशको कर्णधार हौ, तिमी विश्वको अनि प्राण। सोध आफ्नो ती बुबालाई, सोध आफ्नो ती बुबालाई, चस्माको मूल्य कति हो र तिम्रो उमेर। तिमी डल्लै ती चस्मामा अटाएको छौ, न कि कालो चस्मा लगाई सहर घुमी घुमी हिँड्छौ तिमी। नसोच विश्व जित्छु भनी, नसोच विश्व जित्छु भनी, नखोज आफूलाई अनि आफ्नो प्राण, लगाऊ आफ्नो समयलाई, लगाऊ आफ्नो समयलाई त्यो अमूल्य कृतिहरूमा। अब तिमीले प्राण गुमाइसक्यौ, अब तिमीले प्राण गुमाइसक्यौ गलत मार्गका कुवस्तुहरू लिएर, गलत मार्गका कुवस्तुहरू लिएर। अब ती वस्तुहरू तिम्रा सामग्रीहरू मात्र हुन्, ती वस्तुहरू तिम्रा सामग्रीहरू मात्र हुन्, तिमीलाई चाहिने र तिमीलाई नभई नहुने ती वस्तुहरू। त्यसैले हे युवक अब सोच, हे युवक अब सोच, उठ, जाग, लड आफ्नो जिन्दगीसँग। हतियार बनेर, हतियार बनेर उठाई कलम, लड, दगुर अनि उठ। न कि गायक बनी कालो चस्मा लगाई विश्व जित्न, बरु जित आफ्नो समाज। तिमी स्वतन्त्र बनी आफ्नोमा भएका हरेक वस्तुहरू त्यागी अनि बन हे युवक। त्यसैले तिमी युवक हौ, देशको कर्णधार अनि हे युवक। र आज मैले ती युवाहरू अहिले जो नसालु पदार्थमा लागेर है, तमाम हाम्रो समाजका युवाहरू विकृतितर्फ लागिरहेका छन् र पश्चिमी वेशभूषाले पनि छोइरहेको छ। त्यो हुरी बतासमा लागेर धेरै युवाहरूले काव्य, कविता सिर्जना यो कुराहरू बिर्सिरहेका छन्। अनि त्यही कुरालाई सन्देश दिँदै आजदेखि जाग्नुपर्छ भन्दै आज विश्व कविता दिवसमा एउटा सन्देशमूलक यो कविता राखेँ। र तिनै युवा, हाम्रा देशका तिनै वीरवादी हाम्रा युवाहरूलाई मेरो सन्देश सहित।
एकदम धन्यवाद। यो धन्यवाद सर, शुभरात्रि।
हवस्, शुभरात्रि। हुन्छ।
लोचन शर्मा सर हुनुहुन्थ्यो। एकदमै अहिले समयमा भएको घटनाहरूलाई अहिलेको न्यू जेनेरेसनलाई कविता काव्य भनेको के हो भन्ने कुरा पनि राम्रोसँग थाहा नहुँदै गर्दाखेरि एकदमै विषयवस्तुलाई उठान गरेर एकदमै मिठो कविता युवाहरूमा समर्पित कविता लेखेर सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आज विश्व कविता दिवस, मैले अगाडि भन्न बिर्सेछु, आज विश्व कविता दिवस। हजुरहरूलाई विश्व कविता दिवसको शुभकामना। कवितामा सबैको निखारता छाओस्, कवितामा सबैजनाको कलम चलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। लु जुड अब भन्दै हुनुहुन्छ। मलाई बालकुमार छेत्री सरलाई जोड्दैछु मैले, त्यसपछि दीपक दाजु हजुरलाई जोड्नेछु। नमस्कार, स्वागत छ हजुरलाई।
हजुर नमस्कार सञ्चालिका मिस लगायत कार्यक्रम स्पन्दनमा उपस्थित सम्पूर्ण गुरुवरहरू, सम्पूर्ण साहित्य विद्वान, साहित्य स्रष्टा, द्रष्टा, सम्पूर्ण साहित्य सर्जकहरू, सम्पूर्ण मन देशदेखि विदेशसम्म निहालेर म बालकुमार छेत्री पर्वत हाल इराकको राजधानी बगदाददेखि र मैले यहाँको कार्यक्रममा निहालिरहेको थिएँ। मलाई जोडिने अवसर मिल्यो र मैले समयलाई, अमूल्य समयलाई खेर नफालिकन मैले सिर्जना गरेको शीर्षक कविता नारी शीर्षक रहेको छ र छन्द शिखरिणीमा रहेको छ। म यो शिखरिणी छन्दमा आफ्नो आवाज भर्ने म यहाँसँग अनुमति माग्छु है त।
हजुर सर,
हजुर, शीर्षक रहेको छ नारी। यो छ, यसलाई मैले शिखरिणी छन्दमा सिर्जना गरेको छु र मैले आफ्नो लय पनि दिने, म आवाज दिने प्रयास गर्दैछु।
हस्।
जुवा थापे नारी प्रचलन भयो दाउतनको, कहाँ जाउन् माता कुन थल छ यो विश्वभरको। पुगिन् सीता लङ्का करुण पलती व्याघ्र छुटिँदा, भयो धेरै पीडा छटपट निकै देह लुटिँदा। भयो धेरै पीडा छटपट निकै देह लुटिँदा। तिमी चेली आयौ भुवन तलमा भार बहन, हुने जहिले हिंसा मुलुक भरको घात। जहाँ कृष्ण राधा सरस छ त्यहाँ पाप छ अति। भए राजा द्रोही कहर मनमा क्षोभ छ कति। भए राजा द्रोही कहर मनमा क्षोभ छ कति। मरे चेली हाम्रा दिन दिन भयो त्रास डर भो। सबै पापी मान्छे पतित खलको छैन भरजो। निराशाको जालो अझ पनि अहो बढ्दछ पिया। कहाँ होला काया पतित जनको पोल्दछ हिया। कहाँ होला काया पतित जनको पोल्दछ हिया। कतै आशा छैनन् विरह मनमा कुद्दछ पल। झनै बढ्दो अहिले मनुज मनको दुष्ट छ छल। कठै छोरी जाति विचलित भए पीर बहमा। बलिन्धारा झर्ने नयन भरका अश्रु गहका। बलिन्धारा झर्ने नयन भरका अश्रु गहका। म कविताको अन्तिम पद्यमा छु। लुटे चेली आफ्नै पल पल यहाँ कष्ट विवश, बढे पापी जात रै उपर तकमा दग्ध निरस। अहो हिंसा रोकौँ अब त अति भो चिरहरण, गरे राम्रो आस्था अनुसरणमा शान्ति मरण। गरे राम्रो आस्था अनुसरणमा शान्ति मरण। अनुसरणमा शान्ति मरण। हस्, धन्यवाद।
एकदमै सर सुनौँ रचना।
मलाई कार्यक्रममा उपस्थित हजुर यो आफ्नो कविता रचना सुनाउने अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि हजुर लगायत सम्पूर्ण स्पन्दन परिवारप्रति म आभारी छु। यति भन्दै म यहाँसँग छुट्टिने अनुमति माग्छु र पर्दा पछाडि रहेर साथ दिनेछु है त।
शुभरात्रि। बालकुमार छेत्री सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु सर यो रचनाको लागि। एकदमै मिठो रचना, एकदमै मर्मस्पर्शी रचना थियो। एकदमै मिठो रचना सुनाउनु भयो भन्दै
नमस्कार बहिनी, आज अचम्मै गर्यौ त।
अनि धेरै कुराउनु भएन नि त। अनि आज सुरु राख्नु भएको छ दाजुले।
म साउन्ड बढाउँदैछु है, साउन्ड कम छ मेरो।
अचम्मै भयो, चाँडै जोड्यौ, ठिकै छ, राम्रै कुरा हो, तर म भाग्दिनँ किनकि अहिले कुनै प्रोग्राम सुरु भएकै छैन। सम्पूर्ण अग्रज गुरुहरूमा नमन, साथीभाइ भाइ बहिनीहरूलाई नमन, ठेम भाइ भर्खर आउँदै हुनुहुन्छ नमन। अनि आज विश्व कविता दिवस, तर मसँग कविता छैन।
हजुर।
शारदाको लागि भनेर एउटा गजलै लिएर आएको छु। म दीपक मोटभरी मित्र, जन्मघर मकवानपुर, जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो पूर्व र पश्चिमको मिलन कस्तो हुन्छ, शारदाले यो सुनेर के भन्छन् त्यो मलाई सुन्न रहर पनि छ। मेरो गजल यसरी जान्छ। म त्यो भन्दै भन्दिनँ जो सबै भन्छन्, म त्यो भन्दै भन्दिनँ जो सबै भन्छन्, पल पलको खबर तौलिँदै गन्छन्, पल पलको खबर तौलिँदै गन्छन्, म त्यो भन्दै भन्दिनँ जो सबै भन्छन्। सबैले भन्ने कुरा के भनेर बस्नु त होइन। स्वार्थी यो दुनियाँमा, स्वार्थी यो दुनियाँमा स्वार्थी भएछन् धेरै, स्वार्थी यो दुनियाँमा स्वार्थी भएछन् धेरै, मै हुँ भन्दै आफैलाई, मै हुँ भन्दै आफैलाई अनि साखिलो बन्छन्, मै हुँ भन्दै आफैलाई अनि साखिलो बन्छन्, पल पलको खबर तौलिँदै गन्छन्। देश जाओस् भड्खालोमा, देश जाओस् भड्खालोमा छैन मतलब, देश जाओस् भड्खालोमा छैन मतलब, नेताहरू कुर्सीकै दौडमा, नेताहरू कुर्सीकै दौडमा व्यस्त रहन्छन्, नेताहरू कुर्सीकै दौडमा व्यस्त रहन्छन्, पल पलको खबर तौलिँदै गन्छन्, मै हुँ भन्दै आफैलाई अनि साखिलो बन्छन्। पञ्च परमेश्वर बन्दै आए, पञ्च परमेश्वर बन्दै आए पाँचै समूह, कति नै समूह छन् र संसदमा अघि। पञ्च परमेश्वर बन्दै आए पाँचै समूह, अब देश हामी चलाउने, अब देश हामी चलाउँछौँ पो कहन्छन्, अब देश हामी चलाउँछौँ पो कहन्छन्। सबैलाई प्रधानमन्त्री नै चाहिएको छ।
एकदम।
अन्तिम शेर छ। ताज्जुब मान्छ दीपक, ताज्जुब मान्छ दीपक के सोच्छन् जनता, ताज्जुब मान्छ दीपक के सोच्छन् जनता, म त्यो भन्दै भन्दिनँ जो सबै भन्छन्, पल पलको खबर तौलिँदै गन्छन्। ताज्जुब मान्छ दीपक के सोच्छन् जनता, भोका स्याल पठाई, भोका स्याल पठाई नेतृत्वमा अनि दुःख सहन्छन्, भोका स्याल पठाई नेतृत्वमा अनि दुःख सहन्छन्, पल पलको खबर तौलिँदै गन्छन्, मै हुँ भन्दै आफैलाई अनि साखिलो बन्छन्। नेताहरू कुर्सीकै दौडमा व्यस्त रहन्छन्, अब देश हामी चलाउँछौँ पो भन्छन्, भोका स्याल पठाई नेतृत्वमा अनि दुःख सहन्छन्, अनि दुःख सहन्छन्।
आहा, एकदमै मिठो, एकदमै मिठा शेरहरू थिए। एकदमै एकदमै लेखाइमा एकदमै निखारता आइरहेको छ। एकदमै निरन्तर यो लेखन प्रक्रिया चलिरहोस्, शुभकामना दिन चाहन्छु। आज विश्व कविता दिवस पनि हो। यति भन्दै बिदा गर्न चाहे। एकदमै मिठो कविता गजल सुनाउनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु।
प्रयास गर्दैछु गजल लेख्ने, सिक्दैछु, कविता लेख्न सकिनँ र विश्व कविता दिवसमा कविता सुनाउनु पर्ने थियो विशेषतः।
हजुर,
खैर जे होस्, घायल दीपक कार्कीलाई नमन र बिदा हुन्छु। शारदा नानी, शारदा नानीको गजल मलाई चाहिएको छ, छिटो पठाइदिनु।
हस्, शुभरात्रि।
दीपक मुडबारी दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना गजल सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। पुनः पनि सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा स्वागत गर्न चाहन्छु। सबैजनाले कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, सेयर गरेर साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। भन्दै गर्दा मैले खेम खनाल सरलाई जोड्न गइरहेको छु यतिखेर भने। सर स्वागत छ।
हजुर, हार्दिक आभार व्यक्त गर्छु। भाग्यमानी रहेँ, जोड दिनुभयो, खुसी लाग्यो। भर्खर भर्खर भर्खरैदेखि हेर्दै थिएँ, समय बिहान बिहानै थियो। हजुर, अवश्य पनि।
हजुर,
हजुर
एकदमै सर, हजुरको प्रतीक्षामा बसिरहेका हुन्छौँ, हजुरहरू जोडिनुहुन्छ, खुसी लाग्छ, यसको लागि आभार व्यक्त गर्न चाहन्छु सर। अबको समय हजुरलाई, हामी के सुन्छौँ आज परिचयसँगै रचना अनुरोध गर्न चाहे।
हजुर, सर्वप्रथम आभार व्यक्त गर्दछु र सम्पूर्ण उपस्थित हुनुहुने साहित्यिक सर्जकज्यूहरू, दर्शक श्रोताबिनहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म खेम खनाल, अमेरिकाको ओहायो राज्यबाट आज पनि स्पन्दनको कार्यक्रममा जोडिने अवसर प्राप्त गरेको छु। आज म अलिकति झुकिरहेको छु, आज अलिकति बिहानै आयो जस्तो लाग्यो, अरू बेला अलिक पछि जस्तो लाग्थ्यो। यो आज चाहिँ बिहान हो?
होइन, आज आइतबार, म जापानदेखि कार्यक्रम सञ्चालन गर्दैछु सर।
ए हजुर हजुर
अहिले 10 बजेर 28 मिनट गए है रातिको।
हजुर
आजको 7 बजे आउने कार्यक्रम लिएर नेपालको
ए हजुर
यता गरिसकेको हुन्छ।
हजुर हजुर
त्यस आइतबार 7 बजे कार्यक्रम सञ्चालन हुन्छ सर जहिले पनि।
ए हजुर हजुर हजुर। म यो अलिकति कन्फ्युज भएको थिएँ, यही क्वेसन राखेँ, धन्यवाद। आज विश्व कविता दिवसको दिन मैले एउटा केही दिन अघि लेखेको, आज त लेखेको छैन मैले, केही दिन अघि लेखेको एउटा कविता राख्ने कोसिस गरेँ। यो अनुष्टुप छन्दमा छ, यो राख्दछु।
हजुर, सुरु गर्नु।
यसरी सुरु हुन्छ मेरो कविता। जो थिए मान्यता हाम्रा मानेकै छ समान यो, मूल्यवान सभ्यता हाम्रो यही नै पहिचान हो। जो थिए मान्यता हाम्रा मानेकै छ समान यो, मूल्यवान सभ्यता हाम्रो यही नै पहिचान हो। सृष्टिमा जति छन् प्राणी आत्मा तत्त्व बराबरी, अघिकै मान्यता हाम्रो चल्दै जान्छ सरासरी। पुर्खाले जो गरे काम यही मान्न तयार छौँ, भित्री सद्भावना राखे आफ्नै संस्कार मान्दछौँ। हाम्रा पूर्वजका कर्म जो थिए सर्वसुन्दर, आफ्नै सन्ततिमा कीर्ति सर्दै जान्छ निरन्तर। पूर्ण विश्वासले मान्छौँ सत्य ज्ञान सुधारक, जीव कल्याणका निम्ति कर्म कर्तव्यकारक। चाड पर्वहरू हाम्रा अति नै मूल्यवान छन्, सुधार ज्ञानका लागि गीता झैँ समान छन्। बगाई पसिना धारा सत्यताले कमाउँछौँ, बगाई पसिना धारा सत्यताले कमाउँछौँ। आफ्नै संस्कारमा हामी आफू आफै रमाउँछौँ। झुक्दैनौँ कहिल्यै हामी उच्च शिर बनाउँछौँ। नेपालीपन यही हाम्रो विश्वमाझ चिनाउँछौँ। जो मान्य जनको आज्ञा राखेकै छ शिरोपर, देखिन्छ जगमा उच्च नेपालीहरूकै शिर। आफै छौँ पूर्णता हामी रीतिरिवाजका धनी, नेपालीपन झल्कन्छ वस्त्र अलङ्कारमा पनि। नेपालीपन झल्कन्छ वस्त्रालङ्कारमा पनि।
धर्म संस्कार सम्पन्न आफैमा छौँ सुपूर्णता, नीति नियम छन् हाम्रा यही नै हुन् विशेषता। धर्म संस्कार सम्पन्न आफैमा छौँ सुपूर्णता, नीति नियम छन् हाम्रा यिनै हुन् विशेषता। नीति नियम छन् हाम्रा यही नै हुन् विशेषता, यही नै हुन् विशेषता। धन्यवाद।
एकदम एकदमै मिठो रचना सुनाउनु भयो, एकदमै एकदमै रमाइलो लाग्यो, एकदमै मजा आयो।
हजुर, आभारी भएँ। यो विशेष गरेर नेपालीपन जहाँ गए पनि, हजुर जापानमा हुनुहुँदो रहेछ, म अमेरिकामा छु।
एकदम
हामी जहाँ गए पनि, जस्तो ठाउँमा पुगे पनि हामी नेपाली भएरै बाँचेका छौँ र यसरी नै बाँचिरहन सकौँ।
हजुर।
हाम्रो नेपाली भाषा, हाम्रो नेपालीपन, नेपाली संस्कृति, नेपाली परम्परा, हाम्रो सभ्यतालाई बचाइराख्न सकौँ। हामी सबैले यो बचाउने प्रयास पनि गरौँ र बाँचिरहोस्, यही कामना पनि व्यक्त गर्दछु। र यो मिठा मिठा प्रतिक्रियाहरू दिनु भएको छ, यी सम्पूर्णलाई आभार व्यक्त गर्दै, जोडिदिनु भएकोमा यहाँलाई पनि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु।
हस् सर, शुभरात्रि सर, शुभ बिहान गर्न।
हजुर हजुर, शुभ बिहान। हजुर, शुभ बिहानी, धन्यवाद।
खेम खनाल सर हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै हाम्रो कला संस्कृतिलाई सम्मान गरौँ, माया गरौँ भन्ने मेन उद्देश्यका साथ उहाँले रचना सुनाएर बिदा भइसक्नु भएको छ। अब भने मैले स्रष्टालाई नै जोड्ने प्रयास गरिरहेको छु। आज त्यति धेरै मैले स्रष्टाहरूलाई देखिरहेको छैन। मलाई नमन सर, स्वागत छ हजुरलाई। नमस्कार। त्यति राम्रोसँग बुझ्नु काटिन पुग्यो, माफी माग्न चाहन्छु सर उपस्थितिको लागि। घायल दीपक कार्की हुनुहुन्छ वा क्या नेपालीत्व बोकेको एक सशक्त कविता खेम खनाल गुरु भनेर कमेन्ट गर्दै हुनुहुँदो रहेछ। रसज्ञ छहरा सरलाई पनि म देख्दैछु, पुष्प सरलाई पनि म देख्दै थिएँ, माथि देख्दै थिएँ भर्खर भर्खरै, फेरि अहिले देखिरहेको छैन। तपाईँहरू पनि आफ्ना रचनाहरू छन् भने कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू आफ्नै आवाजमा राख्न चाहनुहुन्छ भने मलाई कृपया रिक्वेस्ट पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यतिखेर मलाई रसज्ञ छहरा सरको रिक्वेस्ट आएको छ। मैले त्यसपछि मैले रसज्ञ छहरा सरलाई जोड्ने छु। यतिखेर भने मैले जोडिरहेको छु प्रकाश विश्वकर्मा सरलाई। सर कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। किन काटेको कल हजुर भन्दै हुनुहुन्छ? मैले काटेको होइन सर, फोन सायदै नेटवर्कको समस्या हुनसक्छ, त्यसैले काटिन पुग्यो, माफी चाहेँ सर। यसपछि मैले हजुरलाई जोड्नेछु पक्कै भने, प्रतीक्षामा रहिदिन चाहेँ। नमन सर, स्वागत छ हजुरलाई।
हार्दिक नमन, मलाई जोड दिएकोमा आभारी छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाहरूमा म रसकी सारा वास्तविक नाम हरिप्रसाद ढकाल खालसा 3बाट हार्दिक नमन गर्दै म सर्वप्रथम त आज कविता दिवस। कविका कविताले यो मनलाई डोर्याउँछ, कविका कविताले यो मनलाई डोर्याउँछ, कविका कविताले यो मनलाई सोझ्याउँछ। ठुल्ठुला शस्त्र अस्त्र काम लाग्दैन नि यहाँ, ठुल्ठुला शस्त्र अस्त्र काम लाग्दैन नि यहाँ, कविका कविताले रोगीलाई जगाउँछ, कविका कविताले रोगीलाई जगाउँछ। कविता दिवसको उपलक्ष्यमा सम्पूर्ण स्रष्टा कविवृन्दहरूमा हृदयदेखि नै हार्दिक नमन गर्दै अझै नेपाली कविता विश्वमा उत्कृष्ट बन्दै जाओस्, यही शुभकामना व्यक्त गर्दै म ढिलो नगरिकन आफ्नो रचना सुनाउने अनुमति चाहन्छु।
एकदमै सर, सुरु गर्न।
मेरो रचनाको शीर्षक छ बसन्त आयो। मैले यो हिजो लेखेको रचना हो, यही रचना सुनाउन चाहन्छु। पुष्पी ताग्रा छन्दमा छ। वन कुसुम फुली छ राम्रो, सलल नदी बगेर झनै छ राम्रो, फुर फुर गर्दा चरी छ राम्रो, रन वन भिर गुराँस फुली छ राम्रो, रन वन भिर गुराँस फुली छ राम्रो। वरपर हरिया मुना पलायो, कुहु कुहु हेरन कोइली करायो, गगन प्रकृतिले सफा बनायो, घुम फिर पोगरी बसन्त आयो, घुम फिर पोगरी बसन्त आयो। मग मग बहँदै सुबास छायो, कुसुम फुलेर बसन्त मुस्कुरायो, वन उपवनमा पल्लवै पलायो, हृदय झनै प्रफुल्लितै बनायो, हृदय झनै प्रफुल्लितै बनायो। ढुकुर कुर गरी खुबै करायो, हृदय प्रफुल्ल आहा झनै गरायो, लह लह गाउँ झुली छ राम्रो, दलहन खेतभरि हुँदा छ राम्रो, दलहन खेतभरि हुँदा छ राम्रो। रमझम गर्दै घुमेर आयो, मदरस रङ्गभरि बहार छायो, छ अबिर रङ्गिन त्यो भिजेर चोली, वरपर रङ्गिन नै बनेर होली, वरपर रङ्गिन नै बनेर होली, वरपर रङ्गिन नै बनेर होली। हस्, धन्यवाद।
एकदमै मिठो रचना सर, धन्यवाद सर यो रचनाको लागि, यो समयको लागि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित जनाइदिनुहुन्छ, खुसी लाग्छ, आफ्ना रचनाहरू आफ्नै मुखारबिन्दबाट सुन्न पाउँछौँ, यसका लागि पनि आभार व्यक्त गर्दै यो विषयबाट बिदा गर्न चाहेँ। शुभरात्रि।
ल, मेरो रचना सुनेर आवश्यक अब सुझाव दिनुहुने, अमूल्य सुझाव दिनुहुने छटाहरूलाई देखि आभारी हुँदै नमन गर्दै कार्यक्रम स्पन्दन उत्कृष्ट बन्दै जाओस् भन्दै आज कविता दिवसको उपलक्ष्यमा पुनः सम्पूर्णलाई शुभकामना दिँदै यहाँ समस्याबाट ओझेल पर्न चाहन्छु। जय साहित्य, जय कविता।
एकदमै मिठो रचना सुन्न पायौँ। त्यसैले मलाई बेला बेलामा लाइभ आइरहन मन लाग्छ, तपाईँहरूको रचनाहरू सुन्न पाइन्छ, एकदमै रचनामा मन्त्रमुग्ध भएर बस्न पाइन्छ, त्यसैले एकदमै खुसी लाग्छ। उपस्थित जनाइदिनुहुन्छ, यसको लागि पनि आइराख्न मन लाग्छ। तपाईँहरूको यो मायाप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। मुक्ति पोखरेल सरलाई देख्दैछु म, नमन गर्न चाहेँ, स्वागत गर्न चाहेँ हजुरलाई पनि। फेरि पनि मैले रचनालाई नै स्रष्टालाई नै जोड्ने प्रयास गरिरहेको छु। यतिखेर मलाई मुक्ति पोखरेल सरकै रिक्वेस्ट आएको छ, मैले उहाँलाई उठान गर्न चाहन्छु। एकदमै सौभाग्यको कुरा पनि हो, उहाँलाई जोड्न पाउँछौँ, सुन्न पाउँछौँ, खुसी लाग्छ। मैले जोडिरहेको छु, एडिङ गरिरहेको छु सर। कल आए नआएको जानकारी पनि गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
काटियो, अहिले त्यति जोड्न मिलेन उहाँलाई। फेरि पनि मैले जोड्दैछु। केबी थापा हुनुहुन्छ, ठिक ठिक छ भन्दै हुनुहुन्छ। रामदेउबा सरलाई देख्दैछु।
हजुर
नमन।
नमस्कार। जोडिदिनु भयो त्यसको लागि हार्दिक आभार व्यक्त गरेँ। म इटहरी, सुनसरी जिल्लाको इटहरीबाट मुक्ति पोखरेल। अब सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन टक्र्याउँदै म मेरो एउटा कविता वाचन गर्न लाग्दछु। शार्दुल विक्रीडित छन्दको कविता छ, शीर्षक छ मान्छे बनु के गरी। यसरी सुरु हुन्छ कविता। मेरो चाहना शान्ति हो हृदयमा माया र सद्भावको, राक्षसीपन झट्ट पर्दछ खडा ल्याएर दुर्भाव पो। छुटेछ अलिकति मासतिरबाट। बढ्दै जान्छ कुभाव मात्र मनमा आएन राम्रो मती, त्यसैले अवरुद्ध भो जति थियो आफ्नो सबै उन्नति। तृष्णाको छ बिछट्ट जाल मनमा हट्दैन कस्तै गरी, सारा स्वार्थ भुली म स्वच्छ मनको मान्छे बनु के गरी। यो मेरो मनको तरङ्ग तरुणो बन्दो छ रातो दिन, उर्लेको मनबाट चञ्चल गति रोकिन्न एकैछिन। सारा लोभ र मोह जाल यिनले कस्तै गए बेसरी, सारा स्वार्थ भुली म स्वच्छ मनको मान्छे बनु के गरी। मेरो चाहना शान्ति हो हृदयमा माया र सद्भावको, राक्षसीपन झट्ट पर्दछ खडा ल्याएर दुर्भाव पो। सच्चा मानव बन्न सक्छु कि भनी सोध्दैछु नाना थरी, सारा स्वार्थ भुली म स्वच्छ मनको मान्छे बनु के गरी। एउटा गेय छ द्वार छन् नवती नै चल्छन् स्वयं सर्वदा, घोडा पाँच दगुर्दछन् जहीँ तहीँ भौतारिँदै मार्गमा। काला श्वेत मुसा निरन्तर जगै भत्काउँछन् हर घडी, सारा स्वार्थ भुली म स्वच्छ मनको मान्छे बनु के गरी। यो गेह घर भनेको आफ्नो शरीर, अनि चाहिँ त्यो पाँचवटा घोडा भनेको दिन भनेको हो।
हजुर।
मेरो जन्म भयो भुवनमा सत्कर्मका खातिर, स्वार्थैको वशमा परी मन गयो दुष्कर्ममा आखिर। छोड्दैन कस्तै गरी सारा स्वार्थ भुली म स्वच्छ मन अवति त्यागिन्न केही गरी, तानेको छ उतै विवेक र बुता सद्ज्ञान जम्मै भरी। त्याग्नै सक्दिन ढाकिदिन्छ तमले कादम्बिनी कासरी, सारा स्वार्थ भुली म स्वच्छ मनको मान्छे बनु के गरी। त्याग्नै सक्दिन ढाकिदिन्छ तमले कादम्बिनी कासरी, सारा स्वार्थ भुली म स्वच्छ मनको मान्छे बनु के गरी, मान्छे बनु के गरी। धन्यवाद।
मान्छे रचना सर, एकदमै आभारी रह्यौँ उपस्थित यसका लागि पनि धन्यवाद सर। एकदम मिठो रचना सुन्न पायौँ, यसका लागि पनि धन्यवाद सर।
हजुर, तपाईँले जोडिदिनु भयो, यसको लागि तपाईँप्रति पनि हार्दिक आभारी छु। त्यसै गरी जसले सुनिदिनु भयो, प्रतिक्रियाहरू जनाइदिनु भयो, उहाँहरू सम्पूर्णमा हार्दिक नमन गर्दै नतमस्तक हुँदै म पनि यहाँबाट बिदा हुन चाहेँ। हवस् त, शुभरात्रि, जय साहित्य।
नमस्कार, शुभरात्रि भन्दै मुक्ति सर उपस्थित जनाउनु भएको थियो। मुक्ति पोखरेल एकदमै मिठो रचना सुन्न पायौँ, आभारी रहेँ सर यो उपस्थितिको लागि भन्दै फेरि पनि पुनः पनि मैले स्रष्टालाई नै जोड्ने प्रयास गरिरहेको छु। प्रकाश विश्वकर्मा सरले मलाई जोड्नुहोस् दिजु भन्दै हुनुहुन्थ्यो माथि, मैले उहाँलाई जोड्दैछु यतिखेर भने। मैले रामदेउबा सरलाई देख्दैछु, नमन मिस भन्दै हुनुहुन्छ। नमन सर, स्वागत छ हजुरलाई।
नमस्कार सँगै सुस्वागत छ दिदी र आभार प्रकट गर्न चाहन्छु कार्यक्रम स्पन्दनप्रति।
धन्यवाद सर उपस्थित।
अलि लाइट डेमो छ दिदी होइन, त्यही भएर अनुहार राम्रोसँग देखिएको छैन धेरै अडियन्सहरूको सामु।
हजुर, हस् हस्, हामीले आज के सुन्नेछौँ सर?
एउटा मुक्तक छ दिदी, खासै कविता त्यति राम्रो त आउँदैन मलाई होइन, कोर्न चाहिँ कोरिन्छ, त्यति राम्रो प्रिपेरेसन पनि छैन भनौँ।
हस्, जे छ हामीले त्यही सुन्नेछौँ।
एकदम मैले आफ्नो मुक्तक सुरु गर्छु दिदी है त।
सुरु गर्नु।
शिक्षित छ रोजगार छैन, समय सर्वत्र बताइरहन्छ गिज्याइरहन्छ। शिक्षित छ रोजगार छैन, समय सर्वत्र गिज्याइरहन्छ। घोच्छ मनभरि तर अन्यत्र गिज्याइरहन्छ। शिक्षित छ रोजगार छैन, समय सर्वत्र गिज्याइरहन्छ। घोच्छ मनभरि तर अन्यत्र गिज्याइरहन्छ। म जस्तै कैयौँ युवाहरूको व्यथा उस्तै छ आज पनि। म जस्तै कैयौँ युवाहरूको व्यथा उस्तै छ आज पनि। शिक्षित छ रोजगार छैन, समय सर्वत्र गिज्याइरहन्छ। घोच्छ मनमा मनभरि तर अन्यत्र गिज्याइरहन्छ। म जस्तै कैयौँ युवाहरूको व्यथा छ उस्तै छ आज पनि। वर्षौँको परिश्रम त्यो प्रमाणपत्र गिज्याइरहन्छ। वर्षौँको परिश्रम त्यो प्रमाणपत्र गिज्याइरहन्छ। यति भनौँ दिदी।
आहा, एकदमै मिठो छ, वाह। धेरै धेरै अझै एउटा मुक्तक सुन्न मन लाग्यो, यस्तो राम्रो मुक्तक लेख्नु त रहेछ।
समय सान्दर्भिक सक्दो प्रयास लेखिन्छ भनौँ दिदी।
सुनौँ उसो भए एउटा।
एउटा अर्को सुरु गरौँ त दिदी।
हस्, सुरु गर्नु।
डायरीको पान्नाहरू पल्टाइरहनुपर्छ दिदी होइन। बारम्बार भोगिरहेकै परिस्थिति किन हुन्छ? बारम्बार भोगिरहेकै परिस्थिति किन हुन्छ? नसोचेकै नचाहेकै यथास्थिति किन हुन्छ? बारम्बार भोगिरहेकै परिस्थिति किन हुन्छ? नसोचेकै नचाहेकै यथास्थिति किन हुन्छ? बुझ्न मुस्किल छ, बुझाउन मुस्किल छ जीवनमा। बुझ्न मुस्किल छ, बुझाउन मुस्किल छ जीवनमा। बारम्बार भोगिरहेकै परिस्थिति किन हुन्छ? नसोचेकै नचाहेकै यथास्थिति किन हुन्छ? बुझ्न मुस्किल छ, बुझाउन मुस्किल छ जीवनमा। फेरि उस्तै धोकेबाजहरूकै उपस्थिति किन हुन्छ? फेरि उस्तै धोकेबाजहरूकै उपस्थिति किन हुन्छ? बारम्बार भोगिरहेकै परिस्थिति किन हुन्छ? नसोचेकै नचाहेकै यथास्थिति किन हुन्छ? यति नै भनौँ दिदी।
एकदम सर, यो उपस्थितिका लागि
धेरै अडियन्सहरूले हेरिराख्नु भएको छ।
एकदमै एकदमै धन्यवाद सर।
एकदमै नमस्कार।
शुभरात्रि। प्रकाश विश्वकर्मा हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै मिठो रचना थियो। कुमार थापा कुमार हुनुहुन्छ, मिल्छ भने जोड्नु होला मिस भन्दै हुनुहुन्छ। हस् सर, मैले एकदमै जोड्नेछु। यतिखेर तिम्रो गोइठे सरकार भनेर लेख्दै हुनुहुन्छ। उहाँले मलाई अघिल्लोचोटि पनि रिक्वेस्ट पठाउनु भएको थियो, अघि त्यस्तो राम्रोसँग सुन्न पाएनौँ हामीले, पक्कै पनि जोड्नु।
दिदी नमस्ते।
अमन सर अघि फोन
अगाडि फोन काटिया थियो।
अहिले
ल म अब मेरो नाम दिल्ली राज अवस्थी, डोटी घर भयो, हाल इन्डिया जयपुरबाट।
भने सुन्नेछौँ।
म अब धेरै गन्थन मन्थन त म गर्दैन, हजुरलाई अवगत भएकै कुरा नै हो। सम्पूर्ण सर्जक स्रष्टाप्रति म चाटुकाको भन्ने गर्छु। म आज यसो भन्छु, विदेशीले अन्तरिक्षमा यान पठाउँछ, विदेशीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। विदेशीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। भर्खर बिहे गरी परदेश गएको छोरो हो, भर्खर बिहे गरी परदेश गएको छोरो आमालाई बिर्सन्छ, श्रीमतीलाई सामान पठाउँछ। विदेशीले अन्तरिक्षमा यान पठाउँछ, मेरो देशले खाडीमा जवान पठाउँछ। यति नै भन्नुपर्छ।
भन्दै पछाडि उपस्थित जनाइदिनु भयो, यसको लागि पनि आभार व्यक्त गर्दै
हस् त, नमस्ते।
नमस्कार। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। कलमी कुरा भएन। एकदमै मैले जोड्ने प्रयास गरिरहेको छु सरहरू, सकेसम्म मैले सबैजनालाई उठान गर्नेछु। भन्न चाहे मैले कमेन्टहरू पनि देखिरहेको छु।
यतिखेर भने मैले कुमार थापा कुमार सरलाई जोड्ने प्रयास गरिरहेको छु। सर सकेसम्म हजुरले रिक्वेस्ट पठाइदिनु भएको भए मलाई एकदमै सजिलो हुन्थ्यो। मैले कमेन्टबाट जोड्न मिल्यो भने मैले हजुरलाई जोड्ने छु पक्कै पनि। यो मुक्तक सुने जस्तो लाग्यो भन्दै हुनुहुन्छ। एकदमै मैले पनि सुनिरहेको मुक्तक हो, ठिकै छ। उहाँले वाचन गर्नुभयो, खुसी लाग्यो। मैले यतिखेर जोडिरहेको छु सर, पक्कै पनि जोडिनु हुनेछ भन्ने विश्वस्त पनि छु। कनेक्टिङ भइरहेको छ, सायद मेरो मुक्तक हुन सक्यो सुस्कान्त पोखरेल सरको सायद हुन सक्छ है। मैले जोडिरहेको छु सरलाई, पक्कै पनि कमेन्टबाट उठान गर्न मिलेन। कार्यक्रम बहकिने मनमा सुने जस्तै लाग्यो सर भन्दै हुनुहुन्छ। एकदमै त्यो मुक्तक चाहिँ धेरैचोटि सुनेको मुक्तक थियो, ठिकै छ। अर्जुन शान्ति हुनुहुन्छ, अति मिठो अति सुन्दर मुक्तक सरको भनेर कमेन्ट गर्नुभएको रहेछ। मैले यतिखेर जोडिरहेको थिएँ सर। नमन म्याम, हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा विश्व कविता दिवसको पावन अवसरमा हार्दिक हार्दिक शुभकामना। म अरुण कुमार भुजेल दार्जिलिङबाट भन्दै हुनुहुन्छ। नमस्कार सर, धन्यवाद यो समयका लागि, यो कमेन्टको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। कुमार थापा कुमार सरलाई मैले जोडिरहेको छु सर, कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। कनेक्टिङ। खाना खानु भयो? खाना भयो दिजु भन्दै हुनुहुन्छ। एकदमै भइसक्यो, खाना खाएर बसिरहेको छु। म त बाहिर छु है मिस, तर पनि सुन्दैछु। धन्यवाद सर। रामदेवबा सर हुनुहुन्थ्यो, धन्यवाद व्यक्त गर्न चाहेँ। म धनगढीबाट हेर्दैछु भन्दै हुनुहुन्छ, धन्यवाद सर। खड्का रमेश सर हुनुहुन्छ, कलमे भन्दै हुनुहुन्छ। मैले यतिखेर सरलाई जोडिरहेको थिएँ, सरको कल उठेन। मलाई तपाईँहरू जोडिन चाहनुहुन्छ, फेरि सुन्ने अवसर पाइयो, आभार छ सर भन्दै हुनुहुन्छ। सर यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गरिदिनु हुन अनुरोध गर्न चाहेँ। कल उठेन, उहाँको पनि उठेन। विचार गर्नुहोस् जिन्दगी। शेषकान्त पोखरेल सरले एउटा शब्द पठाउनु भएको रहेछ। विचार गर्नुहोस् जिन्दगीमा रुवाउने मान्छे धेरै भेटिन्छ, तर हँसाउने म मात्रै हो, जनहितमा जारी हो। यतिखेरसम्म जो जसले कार्यक्रमलाई निहाल्नुभयो सबैजनाले लाइक कमेन्ट सेयर गरेर साथ दिनुभयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र मैले त्यति धेरै साहित्यिक मनहरूलाई देखिरहेको छैन यतिखेर भने। रमेश खड्का रमेश सरले कलमी भन्दै हुनुहुन्छ, सर मैले हजुरलाई जोडिरहेको थिएँ तर कल रिसिभ भएन भनेर आइरहेको छ। त्यसैले फेरि पनि मैले पुनः जोडिरहेको छु हजुरलाई। गीत गाउनु दिदी, खड्का रमेश सरले गीत गाउनु दिदीहरू, मलाई त्यति राम्रोसँग गीत गाउन आउँदैन। म एउटा आफ्नो एउटा रचना राखेर म कार्यक्रमबाट बिदा हुन चाहन्छु। रचना खोज्दैछु। सर र पानी खट्टामा। तिम्रै यादमा चर्कियो छाती रोएँ बेसरी, तिम्रै यादमा चर्कियो छाती रोएँ बेसरी, बोल्नै नसक्दा हरेक राति रोएँ बेसरी। तिम्रो आकृति आँखामा आई सलबलाउँछ, तिम्रो आकृति आँखामा आई सलबलाउँछ, कहाँ छौ प्रिय विश्वासघाती रोएँ बेसरी, भुल्नै नसक्दा हरेक राति रोएँ बेसरी। यस्तो लाग्छ तिमीले अङ्गालोमा कसिरहेछौ, यस्तो लाग्छ तिमीले अङ्गालोमा कसिरहेछौ, मन्द मन्द थियो दियो बाती रोएँ बेसरी। कहाँ छौ प्रिय विश्वासघाती रोएँ बेसरी। आँखाहरू किन लज्जावती झार बन्छन्, आँखाहरू किन लज्जावती झार बन्छन्, लाग्छ तिमीलाई बिर्सेकै जाति रोएँ बेसरी। मन्द मन्द थियो दियो बाती रोएँ बेसरी। चल्छौ भने चल हावा मलाई नछोएर, चल्छस् भने चल हावा मलाई नछोएर, म केही जान्दिन नाना भाती रोएँ बेसरी। लाग्छ तिमीलाई बिर्सिएकै जाति रोएँ बेसरी। मन्द मन्द थियो दियो बाती रोएँ बेसरी। एकदमै यतिन्जेलसम्म कार्यक्रम हेरेर सुनेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूप्रति विशेष आभार व्यक्त गर्दै आजको बसाइबाट म ओझेलिन चाहन्छु। शुभरात्रि।